माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको 16औं बैठकको कारबाही प्रारम्भ हुन्छ। के होला मान्य सदस्य? एकजनाले धारणा राख्नुहोस् मान्य सदस्य, अरू बसौँ।
सभामुखज्यू, आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम आइसकेपछि बजेटमाथिको साधारण छलफल सकिएर माननीय आर्थिक मामिला तथा योजना मन्त्रीले सदनमा मान्य सदस्यहरूले उठाउनु भएको जवाफ दिने समयका दिनदेखि सदन अवरुद्ध रहेको अवस्था रह्यो। खास गरी वार्षिक कार्यक्रमभित्र कर्णाली प्रदेशभित्र विगतका समयमा गरिएका केही सहमतिहरू कार्यान्वयन गर्ने कुरा, सरकारलाई अझै सुशासनतर्फ उन्मुख गराउने कुरा र हाम्रो जे सीमित बजेटको दायरा छ, जे हाम्रो विशाल भूगोल छ, जे हाम्रा असीमित आवश्यकताहरू छन्, त्यसका बीचबाट पनि नगरी नहुने कुराहरू गर्नका लागि सरकारले वार्षिक कार्यक्रम तर्जुमा गर्नु पर्थ्यो भन्ने हिसाबले यस सदनमा उपस्थित सम्पूर्ण सदस्यहरू, खास गरी सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले बजेटमाथि उठाएका केही असहमतिहरूलाई कर्णाली प्रदेशमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विशेष महत्त्वका साथ ती विषय उठाइसकेपछि केही दिन सदनको गतिरोध रहेको कुरा हामी सबैलाई जानकारी नै छ। तत्पश्चात विभिन्न चरणमा कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू लगायत विभिन्न चरणमा उठेका समस्याका सम्बन्धमा समाधान गर्ने विषय केन्द्रित भइकन एकल, बहुपक्षीय, द्विपक्षीय विभिन्न तरिकाले प्रमुख प्रतिपक्ष पनि अत्यन्तै जिम्मेदार भइकन सरकारले पनि त्यसमा चासो देखाइकन छलफलहरू भएका कुरा पनि हामी सबैलाई अवगत नै छ। र आजका दिनसम्म हामी आइपुग्दै गर्दा खास गरी यो सदनमा के सत्तापक्ष के प्रतिपक्ष कर्णाली प्रदेशका मान्य सांसदहरूले उठाएका सबै विषयलाई विषय बनाइकन यो वार्षिक बजेटभित्र छुटेका सुधार गर्नुपर्ने कुराहरू, बजेटले अवलम्बन गर्नुपर्ने नीति, केही विगतमा उठेका आवाजहरूलाई सम्बोधन गरेर लिनुपर्ने विषयमा विषय केन्द्रित र बुदागत रूपमा छलफल भइराखेको अवस्था थियो। आज मात्रै पनि हामीले धेरै विषयमा सहमतिको नजिक पुगेको अनुभूति गरेका थियौँ। ती विषयहरू खास गरी नेपाली काङ्ग्रेस पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्रै होइनन् मान्य सभामुखज्यू, ती विषय कर्णाली प्रदेशका भूगोलभित्रका हुन्। यहाँका नागरिकको आवश्यकतासँग सुहाउँदा नगरी नहुने विषय जो विगतका सरकारहरूले निरन्तरता दिइकन ल्याएका महत्त्वपूर्ण कार्यक्रमहरू, विषयहरू, यिनलाई चाहिँ सम्बोधन गर्नका लागि सरकारको ध्यान आकर्षण गराएको अवस्था थियो र केही नीतिहरूलाई अवलम्बन गर्नुपर्ने कुरा थियो। यसतर्फ हामीले त महसुस गर्यौँ, सरकार पनि लचक बन्दै आएको, धेरै कुराहरूमा सरकारले पनि जिम्मेदारी र जवाबदेहिता देखाएको अनुभूत गरेका थियौँ। आज आइपुग्दै गर्दा हामीले छलफलका चरणहरू विभिन्न चरणहरूमा भइराखेका थिए र हामी पछिल्लो समय हाम्रो दलभित्र छलफल चलिराखेको थियो। हाम्रो दलको नेता मान्य जीवन साईसँग पनि हामीले परामर्श गर्यौँ। अब सदनको गतिरोधलाई हामीले चाहिँ यसलाई चाहिँ खुल्ला गर्नका लागि के गर्ने होला, उहाँको पनि केही सुझावहरू प्राप्त गरेर हामीले उठेका र सहमत भएका विषयहरूलाई दस्तावेजीकरण गरिकन सदनलाई यो बजेटलाई टुङ्ग्याउने गरिकन, बजेटको छलफललाई टुङ्ग्याउने गरिकन अगाडि बढ्ने खालको निचोटमा हाम्रो बैठक केन्द्रित भइराखेका थियो। सोही समयमा जबरजस्त सदन सुचारू हुने सूचना हामीलाई प्राप्त भयो। हामी यो प्रदेश सभाका सदस्य हुनका नाताले जबरजस्त हतार र पतार गरिकन आफ्ना विषयलाई ती थाती राखिकन यो सदनमा सहभागी हुन आएको कुरा निवेदन गर्न चाहन्छु, सभामुख मार्फत जानकारी गराउन चाहन्छु। एकातिर गम्भीर विषयहरू तिनलाई चाहिँ समाधानको पाटोतिर ती विषयहरूलाई हामीले जनतालाई साँची राखिकन सरकारले अपनत्व लिने र प्रतिपक्षले उठाइदिने कुरा र सदनलाई सुचारू गर्ने सरल तरिकाबाट विषय प्रवेश गर्दा गर्दै आधा घन्टा अथवा पौने घन्टा कति थियो, आज निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो पनि बुझाइका बीचबाट जबरजस्त सदनलाई अगाडि बढाउने जे कोसिस गरियो, यसतर्फ हाम्रो पार्टी नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटै दलका तर्फबाट यहाँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको कुरा दर्ज गर्न चाहन्छु। मान्य सभामुख महोदय, यहाँ सबै कर्णालीवासी नागरिकहरूलाई अवगत छ र सत्तापक्षको रोमा बस्नुभएका मान्य सांसदहरूलाई पनि अवगत छ। म बजेटको विषयमा कुनै टिप्पणी गर्न चाहन्न। बजेट के विषयमा आधारित हुनुपर्थ्यो र के विषयमा आधारित भएको छ, बजेटको समान वितरणको एउटा कुनै पनि एउटा प्राथमिकता, सिद्धान्त, उद्देश्य बजेटले भूगोल, क्षेत्र, जाति, जनजाति कसरी समेट्नु पर्ने थियो। हामीले त स्थानीय तहमा जाने संविधानले व्यवस्था गरिदिएको संवैधानिक हक च्युत भयो भनेर पनि कुरा उठायौँ। स्थानीय तहमा जाने समपूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानमा यदि छुटेका पालिकाहरूलाई पनि समाधान गरियोस् भनी उठायौँ। हामीले व्यक्ति किटान गरेर यो अघिल्लो सरकारको पालामा पनि तत्कालीन प्रतिपक्षले उठाइराखेका कुराहरू कोही व्यक्तिको नाम जोडिएर आएका योजनाहरू कार्यान्वयन गरिनुहुन्न भन्यौँ। त्यसै गरी हामीले 15 लाख र 30 लाख मुनिका योजनाहरू अब कार्यान्वयन गरिनुहुन्न यदि झुकिएर आएका छन् भने पनि यसलाई एउटा बलियो नीति बनाएर जानुपर्छ भन्यौँ। बजेट निर्माणका समयमा भूगोल, क्षेत्र, जाति, जनसङ्ख्या सबै कुराहरूलाई संयोजन गरिकन जाने जो पद्धति निर्माण गर्न सकेका छैनौँ, यसलाई अबका दिनमा नीति बनाएर जानुपर्छ भन्ने विषयलाई पनि हामीले उठान गर्यौँ। यिनी यिनी विषयहरूमा सरकार पनि सहमतिको नजिक पुग्यो। बजेट तर्जुमाका बेलामा खास गरी सदनको उपस्थिति रहन सकेन, सदनको अपनत्व रहन सकेन। त्यस हिसाबले गर्दाखेरि बजेट निर्माणको प्रक्रियामा विभिन्न खालका आशंकाहरू उब्जिए भन्ने खालको जे कुरा आयो, त्यसलाई निमिट्याउन पार्नका लागि सुशासनको लक्ष्यका साथ कर्णाली प्रदेश सरकार अगाडि बढ्दै गर्दा कर्णाली प्रदेश सरकारबाट तर्जुमा गरिएका आयोजनाहरूलाई एउटा बजेटको एउटा बाउन्डरी बनाइकन ती सबै आयोजनाहरूलाई टेन्डर लगाउने प्रक्रियामा जाउँ भन्यौँ। त्यो पनि एउटा छलफल र सहमतिको बिन्दुको नजिक थियो र हामीले गत विगत सरकारका पालादेखि आएका कार्यक्रम मध्येको एउटा एक पालिका एउटा विद्यालय, आज कर्णालीको शिक्षाको अवस्था के छ एसीको रिजल्टले पुष्टि गर्छ। त्यसकारण भौतिक पूर्वाधारले मात्रै शिक्षाको गुणस्तर बढाउने त होइन, तथापि पनि सहर केन्द्रित जे आकर्षण छ तिनलाई गाउँ केन्द्रित विद्यार्थीहरूको आकर्षण बढाउनका लागि पनि पूर्वाधारमा पनि जोड दिनुपर्छ। यो विगतका दुई तिनवटा अघिल्ला सरकारहरूले ल्याएको नीति हो, यसलाई कार्यान्वयन गरौँ भन्ने विषयमा आएर अट्किएको अवस्था थियो सम्भवतः, यो भन्नै पर्छ हामीले सदनमा। तर त्यो छलफल र हामी पनि केही कुराहरूको लचकता अपनाइकन एउटा सहमतिको बिन्दुमा गइकन सौहार्दताका साथ यो सदन सञ्चालन गर्ने मौकालाई हामीलाई त्यो मौका दिएन। आज अन्तिम समयमा आएर सरकारले जबरजस्त यो चाहिँ सदन सञ्चालन गर्ने जे कुरा आँट्यो, यसतर्फ हामी दुःख प्रकट गर्न चाहन्छु। मान्य सभामुखज्यू, यहाँ धेरै लामो कुरा गर्नुपर्ने केही पनि छैन। हामीले लामो समय योगदान गरेर देशका थुप्रै शहीदहरूले बगाएको रगतबाट प्राप्त यो व्यवस्था, यो व्यवस्थाले गर्दा नै सबै नागरिकहरूलाई हकको पहिचान, आज अधिकारको कुरा, विकास र पूर्वाधारको कुरा, सबै कुराहरूको महसुसीकरण भएको छ। तथापि पनि अझ पनि नागरिकहरूमा एउटा खालको निराशा, चिन्ता, पार्टी, दल, सरकारप्रति कुण्ठा पैदा भइराखेको छ। यी हामी सरकारमा बस्ने र विभिन्न तर्फबाट हामी जनप्रतिनिधिहरूले निर्वाह गर्नुपर्ने भूमिकामा कहीँ कतै देखिएका खोट र कमजोरीका कारणले आज तमाम नागरिकहरू हामीप्रति वितृष्णा पैदा गरिकन रोष प्रकट गर्ने बेला आएको छ। यस्तो बेलामा सुधार गरिकन अगाडि जानुपर्ने र प्रतिपक्षले सरकारलाई सुधारका गतिका साथ सुशासनलाई जनताले देख्ने र महसुस गर्ने गरी अगाडि बढ्नका लागि दिइएका सुझावहरूलाई ग्रहण गरेर आत्मसात गरेर के प्रतिपक्ष के सत्तापक्ष एकै भएर कर्णाली समृद्धिका लागि अगाडि बढ्नुपर्ने बेलामा यो आग्रह र पूर्वाग्रहका साथ बलमिच्याइ तरिकाले अगाडि बढ्न गरिएको कोसिसप्रति हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। त्यसकारण मान्य सभामुखज्यू, हामीले लोकतन्त्रलाई जसरी हामीले बुझेका छौँ, जसरी प्राप्त गरेका छौँ, लोकतन्त्र ल्याउनका लागि हाम्रा दलहरू हामी मात्रै जिम्मेदार छैनौँ, तमाम नागरिकको पनि जिम्मेदारी छ। यो व्यवस्था प्राप्तिका लागि थुप्रैको रगत बगेको छ। यो व्यवस्थाका उपलब्धिको रूपमा यो संविधानलाई कार्यान्वयन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने जिम्मेदारी सबैका काँधमा छ। कसैले औँलो उठाउने र कसैले चाहिँ त्यसलाई पेलेर जाने कुराले मात्रै आज व्यवस्थालाई बलियो बनाउने कुरा, संविधानको कार्यान्वयन गर्ने कुरा, रक्षा गर्ने कुरा हाम्रो जिम्मेदारीभित्र पर्न आउँछ जस्तो मलाई लाग्दैन। त्यस हिसाबले थुप्रै हिसाबले विभिन्न कोणबाट विभिन्न रोष, आक्रोश, आवेश मार्फत सत्तापक्ष प्रतिपक्ष जे तरिकाले एउटा लोकतान्त्रिक अभ्यासमा सदनबाट प्रकट भएर आएका विषयहरूलाई संयोजन गरिकन एउटा वार्ता संवादबाट सजिलै एउटा पार पाउने गतिमा जाँदा जाँदै जसरी जबरजस्त यो सदनलाई अगाडि चाहिँ बढाइकन प्रतिपक्षको भूमिका यो कर्णाली प्रदेशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, प्रतिपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, यी सबैको भूमिका, यिनको आवश्यकता, यिनले पुर्याएका योगदान, यिनको महत्त्वलाई यिनलाई चाहिँ के छ भनेपछि गुमराहमा राखेर, थिचोमिचोमा राखेर अगाडि बढ्न सकिन्छ भन्ने सरकारले जे चेष्टा राख्यो त्यसप्रति आपत्ति प्रकट गर्दै म फेरि पनि मान्य सभामुखलाई भन्न चाहन्छु, वार्ता छलफल नागरिकलाई साँची राखिकन कर्णाली समृद्धिका लागि, सुशासनका लागि, कर्णालीको दिगो विकासका लागि नागरिकबाट मौलाएको व्यवस्थाप्रतिको निराशा, सरकारप्रतिको निराशा, कुण्ठाहरूलाई निमिट्याउन पार्ने सबैको जवाबदेहिता पुष्टि गर्नका लागि जिम्मेदार प्रतिपक्षले जिम्मेदार भूमिकाबाट संवाद छलफलबाट विषय अन्त्य गर्दा गर्दै जबरजस्त सुरु गरिएको सदन अगाडि बढ्न सक्दैन। यो सदन म भन्न चाहन्छु, म बजेटका विषयमा र बजेटको बारेमा त हामी पछि छलफल गरौँला, तर उब्जिएका कुराहरूलाई समाधान उन्मुख हुँदाहुँदै फेरि पनि चाहिँ जबरजस्त अगाडि बढ्ने गरिएको कोसिस मैले अरू बजेटका बारेमा अहिले केही पनि टिका टिप्पणी गरिनँ। जे विषय उठेका छन् समाधान उन्मुख थिए, यिनलाई यदि सरकारले समाधान गर्न चाहन्छ भने आजको सदनलाई रोकेर केही समय लिएर टुङ्ग्याएर सदनमा प्रवेश गरौँ भन्ने यही सदनबाट आग्रह गर्न चाहन्छु। सरकार जबरजस्त अगाडि बढ्न चाहन्छ भने हामीले उठाएको विषय सम्बोधन नगरिकन हाम्रा मात्रै विषय होइनन्, कर्णाली प्रदेशका आवश्यकताका विषय हुन् र यो सदनभित्र रहेका तमाम मान्य सदस्यहरूको मनमा रहेका विषय हुन्। यिनलाई सम्बोधन नगरिकन सरकार यथास्थितिमा अगाडि बढ्न चाहन्छ भने यसमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ। यही कुरा मान्य सभामुख मार्फत सम्मानित सदनमा राख्न चाहन्छु र हामीले उठाएका विषयलाई छलफल र समाधानको विषय नबनाइकन यो सदन अगाडि नबढाइयोस् भनी मान्य सभामुखलाई पनि आग्रह गर्न चाहन्छु र हाम्रो विरोध यथावत छ भन्ने कुरा पनि दर्ज गर्न चाहन्छु। धन्यवाद।
बसौँ मान्य सदस्य, सभा सञ्चालनमा सहयोग गरौँ। मान्य सदस्यहरू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सभामा सामान्य छलफलको क्रममा माननीय सदस्यहरूबाट उठाइएका प्रश्नहरूका सम्बन्धमा आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीलाई कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 27 बमोजिम 37 उपनियम 3 बमोजिम सभा समक्ष जवाब दिन अनुमति दिन्छु। बिरामी मान्छे यस्तो त राजाको गर्ने हो,
मान्य सभामुख महोदय,
छोटो भनेर गर्नु।
मैले अघिल्लो सदनमा मान्य सदस्यहरूले उठाएका प्रश्नको जवाब दिएको छु। छोरी खाताको बारेमा बजेटमा व्यवस्था भएको उल्लेख गर्दै मेरो जवाब मान्य सदस्यहरूले उठाएका जवाबको प्रश्नहरूको जवाब यही समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको सामान्य छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2081 साल असार 17 गते सोमबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।